ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री एवं नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका अध्यक्ष श्री कुलमान घिसिङज्यू हामी समक्ष आइसक्नु भएको छ। सबैलाई जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। उपस्थित सबैमा नमस्ते। आज मिति 2082 साल आश्विन 10 गते नेपाल सरकारका नवनियुक्त माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयका मन्त्री एवं नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका अध्यक्ष श्री कुलमान घिसिङज्यूलाई बधाई, शुभकामना तथा स्वागत कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा न्यानो अभिवादन तथा नमस्कार व्यक्त गर्दछु। म शिवप्रसाद आचार्य, निर्देशक सामान्य सेवा विभाग, नेपाल विद्युत प्राधिकरण। हालै देशमा युवा पुस्ता खास गरी जेनजी पुस्ताको अग्रसरतामा भएको ऐतिहासिक आन्दोलन र सुशासन, भ्रष्टाचार नियन्त्रण जस्ता मूलभूत मुद्दाहरूमा सहकार्य गर्न होमिएका आम युवा समूहको बलिदानपूर्ण सङ्घर्षका कारण उत्पन्न विशेष परिस्थितिका बीच मुलुकलाई निकास दिन नवगठित मन्त्री परिषदमा नियुक्त हुनुभएका हाम्रा अभिभावक एवं उज्यालो नेपालका स्वप्नद्रष्टा माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री कुलमान घिसिङज्यूलाई विद्युत प्राधिकरणमा स्वागत गर्न पाउँदा हामी समस्त कर्मचारीहरू अत्यन्त हर्षित भएका छौँ। 3 दशकभन्दा बढी ऊर्जा क्षेत्रमा कार्य गरी अनुभव हासिल गर्नुभएका कुशल प्राविधिक एवं व्यवस्थापकलाई सिङ्गो राष्ट्रले दिएको जिम्मेवारी कुशलतापूर्वक सम्पादन गर्दै शहीदहरूको सपना साकार पार्न सफल हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछौँ र यसमा सिङ्गो विद्युत प्राधिकरणको साथ र सहयोग हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। अब म यस कार्यक्रमलाई अगाडि बढाउन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री मनोज सिलवालज्यूबाट अनुमति चाहन्छु र औपचारिक कार्यक्रम आसन ग्रहणबाट सुरु गर्दैछु। आजको यस स्वागत तथा बधाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री मनोज सिलवालज्यूलाई अनुरोध गर्दछु। नेपाल सरकारका नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री तथा नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका अध्यक्ष माननीय श्री कुलमान घिसिङज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल सरकार जलस्रोत तथा सिँचाइ सचिव श्री सरिता दवाईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल सरकारका ऊर्जा सचिव श्री चिरञ्जीवी चटौतज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल विद्युत प्राधिकरणका सञ्चालक समिति सदस्यज्यूहरू श्री रतन बहादुर ऐरज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै सञ्चालक श्री बलबहादुर पराजुलीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै सञ्चालक श्री श्याम किशोर यादवज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै सञ्चालक श्री रोहित पौडेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशकज्यूहरू क्रमशः उपकार्यकारी निर्देशक श्री दीर्घायु कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै उपकार्यकारी निर्देशक श्री तुलाराम गिरीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। उपकार्यकारी निर्देशक श्री मदन तिमसिनाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। उपकार्यकारी निर्देशक श्री ताराप्रसाद प्रधानज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। उपकार्यकारी निर्देशक श्री फणिन्द्र राज जोशीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। उपकार्यकारी निर्देशक श्री दुर्गानन्द बडियाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
उपकार्यकारी निर्देशक श्री सुभाष कुमार मिश्रज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। निमित्त उपकार्यकारी निर्देशक श्री राजन ढकालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेपाल विद्युत प्राधिकरणका क्रियाशील ट्रेड युनियन नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घका अध्यक्ष श्री टङ्कप्रसाद अधिकारीज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल विद्युत प्राधिकरण राष्ट्रिय कर्मचारी युनियनका अध्यक्ष श्री रामेश्वर प्रसाद पौडेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनका अध्यक्ष श्री रामकुमार थेवेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल विद्युत प्राधिकरण कर्मचारी कल्याण परिषदका अध्यक्ष श्री श्री प्रसाद आचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस बधाई तथा स्वागत कार्यक्रममा उपस्थित पत्रकार मित्रहरू, नेपाल विद्युत प्राधिकरणका निर्देशकज्यूहरू, नेपाल विद्युत प्राधिकरणका सहायक कम्पनीका कार्यकारी अधिकृतज्यूहरू, उच्च पदस्थ कर्मचारीहरू, पत्रकारहरू, सुरक्षाकर्मीज्यूहरू लगायत उपस्थित सम्पूर्ण कर्मचारी साथीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रमपछि अब हामी राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रिय गानमा सहभागी हुनको लागि समस्त महानुभावहरूलाई उठिदिनु हुनको लागि अनुरोध गर्छु। प्राविधिक साथीहरूलाई राष्ट्रिय गान बजाइदिनु हुन अनुरोध गर्दछु।
आज नेपाल विद्युत प्राधिकरणको प्राङ्गणमा नेपाल सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयका मन्त्री एवं नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका अध्यक्षको रूपमा कुलमान घिसिङज्यूलाई हामी स्वागत गर्न गइरहेका छौँ र शुभकामना गर्न गइरहेका छौँ। यो कार्यक्रममा नेपाल विद्युत प्राधिकरणको तर्फबाट सर्वप्रथम सबैलाई म स्वागत गर्न चाहन्छु। यसै क्रममा नेपाल विद्युत प्राधिकरणका यस कार्यक्रममा सभापतित्व गर्नुभएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकज्यू, प्रमुख अतिथिको रूपमा आउनुभएका मन्त्री श्री कुलमान घिसिङज्यू, नेपाल सरकारका सचिवज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीज्यूहरू, नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशकज्यूहरू, नेपाल विद्युत प्राधिकरणमा क्रियाशील ट्रेड युनियनका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, मिडियाकर्मीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी तथा यहाँ उपस्थित हुनुभएका नेपाल विद्युत प्राधिकरणका सबै सहकर्मी र सहयोगी कर्मचारी साथीहरू, सबैमा म पुनः नेपाल विद्युत प्राधिकरणको तर्फबाट स्वागत गर्न चाहन्छु। नेपालमा हालसालै भएको जेनजी आन्दोलनले संसारमै अहिलेसम्म हामीले इतिहासमा नपढेको परिवर्तन भयो, त्यो पनि 2 दिनमा। र यो जेनजी आन्दोलनको छुट्टै महत्त्व यो संसारको इतिहासमा लेखिनेछ र ती जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति हार्दिक समवेदना व्यक्त गर्दै त्यो जेनजी आन्दोलनबाट के सिर्जना भयो त नेपालमा भन्दा, नेपालमा अब नेतृत्व गर्ने मान्छेहरू एउटा परिवर्तन गर्न सक्ने एजेन्टको रूपमा चाहिँ मान्छेको खोजी भयो। जसरी डाक्टर विश्वनाथ प्रेमले लेख्नुभएको र शिशिर योगीले गाउनुभएको यो देशमा एउटा मानिस खोजिरहेछु, त्यसै गरेर मान्छेको खोजी भइरहेको छ जो निष्ठावान छ, परिवर्तन चाहन्छ र परिवर्तन गर्ने कार्यमा परख गरेको छ, देखिएको छ नेपालमा त्यस्ता व्यक्तिको खोजी भइरहेको छ र त्यस्ता व्यक्तिहरू छनौटमा नेपाल विद्युत प्राधिकरणमा पहिला दुई कार्यकाल कार्यकारी निर्देशक भइसक्नुभएका व्यक्तिलाई हाम्रा जेनजी भाइ बहिनीहरूले छनौट गर्नुभयो। सर्वप्रथम उहाँहरूको छनौटको लागि पनि म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। त्यस्तै नेपालको परिवर्तनको लागि जेनजी भाइ बहिनीहरूले कुलमान घिसिङज्यूलाई छनौट गर्नुभयो र उहाँलाई के के जिम्मेवारी दिनुभएको छ भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको त्यसपछि दोस्रो भनेको भौतिक पूर्वाधार र यातायातको, र तेस्रो सहरी विकास तीनवटा मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। यो भनेको पूर्वाधारसँग सम्बन्धित नेपाल विद्युत प्राधिकरणको सन्दर्भमा नीतिगत निर्णयहरू जुन कानुन संशोधन गरेर गर्न सक्ने कुराहरू त अहिले सम्भव छैन, तर नियमावली संशोधन गरेर विनियमावलीहरू संशोधन गरेर गर्ने कामहरू सम्भव छ। यो कामलाई खासै उहाँलाई समस्या देख्दिनँ म। त्यसपछि भौतिक पूर्वाधार र यातायात, किनभने हरेक पूर्वाधारहरूले नै देशलाई अग्रगमनमा लैजान्छ। यो भौतिक पूर्वाधारमा चाहिँ उहाँहरूलाई, हाम्रा मन्त्रीज्यूलाई के सफलता मिलोस् भने नेपाल अधिराज्यभरमा, नेपालभरिमा यो आफ्नो गाउँ आफै बनाउबाट सिंहदरबारको अधिकार स्थानीयमा लैजाने प्रयत्न गरियो। त्यसका कारणले गर्दाखेरि चाहिँ सबै स्थानीय तहहरूमा जो जो निर्वाचित प्रतिनिधि हुनुहुन्छ उहाँहरूले सडक खन्ने, आफ्नो क्षेत्रमा सडक लैजाने, जसको कारणले गर्दाखेरि सडक दुर्घटना, साँगुरो सडकहरू अनि भुचे हुने, पहिरो आउने यी यावत समस्याहरू त्यहाँबाट सुरु भएको हामीले अनुभव गर्न पाउँछौँ। र अहिले पनि जुन समस्या झेलिरहनु भएको छ त्यो पनि त्यसैका कारणले भएकोले गर्दाखेरि केन्द्रीय योजना अन्तर्गत मात्रै स्तर उन्नति गर्ने हो कि अर्को बनाउने हो कि त्यसरी यो थालनी गर्ने प्रेरणा मिलोस् भन्ने पनि म यही शुभकामनाको मन्तव्य राख्न चाहन्छु। त्यसै गरेर यातायातको क्षेत्रमा अहिले जुन अस्तव्यस्तता छ यो चाहिँ कार्टेलिङ नहोस् र काठमाडौँको यातायातमा त केही सामान्य क्लिक गर्दा हुन्छ जस्तो लाग्छ हामीलाई, किनभने रोक्ने र झार्ने भन्दा अरू रोक्न नपाइने व्यवस्था मात्रै तत्काल गरिदियो भने अहिले रिङ रोडदेखि लिएर हरेक ठाउँहरूमा यातायातको सुविधा हुन्छ। त्यो धेरै दिमाग लगाइरहनु पर्ने काम पनि छैन। यो पनि म मन्त्रीज्यूलाई यसै फोरम मार्फत चाहिँ म अनुरोध गर्न चाहेँ। सहरी विकासमा यो चाहिँ विद्युत प्राधिकरणसँग पनि सम्बन्धित छ। हामीले सहरी विकास गर्यौँ भने हामीले दूर दराजमा जुन जहाँ माइग्रेसन भएर तल सहरमा झर्नु नै छ त्यो ठाउँमा सडक, सिँचाइ, विद्युत लगायतका अन्य पूर्वाधारहरू अर्बौं पैसा खर्च गर्नुपर्ने, तर त्यहाँबाट माइग्रेसन भएर तल झर्नुपर्ने, सधैँ त्यो तल झरिरहनु पर्ने अवस्थाबाट वञ्चित हुन्छ भन्ने पनि मलाई लाग्छ। र यो राज्यले यस्तो खालको क्रिएटिभ मान्छे पाएको छ, यस्तो खालको दक्ष मान्छे पाएको छ, उहाँ थाक्नुहुन्न। हामी काम गर्ने मान्छे थाक्छौँ तर उहाँ थाक्नुहुन्न। र यो जेनजी भाइहरूलाई पुनः यो बधाई दिँदै उहाँको कार्यकालमा हामीले बधाई त्यो बेलामा दिन पाइयोस्, हरेक सृजनात्मक काममा, हरेक युगान्तकारी काममा चाहिँ हामीले बधाई दिने अवसर मिलोस् भन्ने शुभकामना दिँदै नेपाल विद्युत प्राधिकरणको तर्फबाट उहाँलाई पुनः स्वागत तथा शुभकामना व्यक्त गर्दै आफ्नो अभिव्यक्ति यहीँ टुङ्ग्याउँछु। धन्यवाद। नमस्कार।
उहाँलाई अवगतै छ। त्यही अनुसारले उहाँले आफ्नो चोइसमा कार्यकारी निर्देशक ल्याउनु भएको छ। कार्यकारी निर्देशक अत्यन्तै बौद्धिक र ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ। शुभकामनाका साथ फेरि पनि छोटो समयलाई ख्याल गर्दै फेरि पनि नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशकज्यू र नेपाल विद्युत प्राधिकरण नेपाल सरकारका ऊर्जा मन्त्रीज्यूलाई पुनः स्वागत गर्दै हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना टक्र्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। समयको पाबन्दी ख्याल गरिदिनु भएकोमा विशेष धन्यवादहरू। स्वागत मन्तव्यकै क्रममा नेपाल विद्युत प्राधिकरण राष्ट्रिय कर्मचारी युनियनका अध्यक्ष श्री नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनका अध्यक्ष श्री रामकुमार थेवेज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, माननीय जलस्रोत तथा सिँचाइ मन्त्री एवं नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका अध्यक्ष माननीय मन्त्री कुलमान घिसिङज्यूको आज बधाई, स्वागत तथा शुभकामना कार्यक्रमका श्रद्धेय सभाध्यक्ष नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालज्यू, यो कार्यक्रमको प्रमुख अतिथि माननीय मन्त्रीज्यू, कार्यक्रममा उपस्थित मन्त्रालयका श्रीमान सचिवज्यूहरू, विद्युत प्राधिकरणका सञ्चालक समितिका सदस्यज्यूहरू, उपकार्यकारी निर्देशकज्यूहरू, नेपाल विद्युत प्राधिकरणका निर्देशकज्यूहरू, उच्च पदस्थ अधिकृतज्यूहरू, मिडियाका सञ्चारकर्मी मित्रहरू, प्राधिकरणका सम्पूर्ण कर्मचारी महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री एवं नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका अध्यक्ष श्री कुलमान घिसिङज्यूलाई स्वागत, बधाई तथा शुभकामना कार्यक्रमको समारोहका आदरणीय अध्यक्षज्यू, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री एवं नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका अध्यक्ष श्री कुलमान घिसिङज्यू, मञ्चमा आसीन अतिथिगणहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय प्रिय कर्मचारी साथीहरू, नेपाल विद्युत प्राधिकरण राष्ट्रिय कर्मचारी युनियन परिवारको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। धेरै डेडिकेटेड ट्रङ्क लाइनले।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो स्वागत तथा बधाई कार्यक्रमका सभापति नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकज्यू, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री तथा सञ्चालक समितिका अध्यक्षज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, माननीय सचिवज्यूहरू, उपकार्यकारी निर्देशकज्यूहरू लगायत सम्पूर्ण कर्मचारी साथीहरू, मैले छोटो सम्बोधन गरेँ। सर्वप्रथम माननीय मन्त्रीज्यूलाई बधाई तथा सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घको तर्फबाट।
धन्यवाद। यहाँ स्वागत, बधाई तथा शुभकामना व्यक्त गरिरहनुभएका यस विद्युत प्राधिकरणका कार्यकारीज्यू, माननीय मन्त्रीज्यू, सचिवज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, उपकार्यकारी ज्यूहरू, सम्पूर्ण उपस्थित कर्मचारी साथीहरू, सबैलाई मेरो नमस्कार छ। आज संयोग भन्नुपर्छ, मैले आज नै लिएर यहाँ भएँ र यो कार्यक्रममा यहाँ उपस्थित हुने मलाई मौका पाएँ। त्यो अवसरमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो सुधारहरू आइरहेका छन्, त्यसको पनि म सबैलाई शुभकामना दिन चाहन्छु। हामीले अहिले धेरै लामो कुराहरू, म पनि यो सेक्टरमा 30 वर्ष भयो यसमा काम गरेको। संयोगले अहिले सचिवमा प्रमोसन हुनु र यसैमा बस्नु पाउनु र विगतमा पनि म मन्त्रालयमा सहसचिवको रूपमा कार्यरत थिएँ। हाम्रो मन्त्रीज्यू यहाँ को एमडीमा चाहिँ उहाँ आउनुभयो, त्यो बेलामा पनि हामीले सहकार्य गऱ्यौँ, सबै गऱ्यौँ। उहाँहरूको कार्यकालको एउटा सफलताको छुट्टै छ, त्यसमा मैले धेरै भनिराख्नुपर्ने कुरा छैन। हामी आजभन्दा 8-9 वर्ष अगाडिको कुरा सोच्यौँ भने अहिले कहाँ छौँ र त्यति बेला के थियौँ भन्ने कुरामा यो सबैले देखेको जानेको कुरो छ। त्यसै उपलब्धिको उसमा चाहिँ अहिले उहाँलाई चाहिँ यो गरिमामय पद प्राप्त भएको छ र मैले आशा गरेको छु अहिलेको उहाँको कार्यकाल पनि जसरी पहिलाको भयो त्यो किसिमले नै अहिले पनि एकदमै राम्रो हुनेछ। अहिले तिन तिनवटा मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ र तिनै मन्त्रालयतिर त्यो किसिमले नै पहिलेको जस्तै गरेर एउटा चाहिँ सबै कुरा ब्यालेन्स हुँदै गएर भोलिको दिनमा हरेक सेक्टरले अगाडि आउँछ भन्ने मलाई पूर्ण विश्वास छ।
धन्यवाद। यस कार्यक्रमका सभापति एवं नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकज्यू, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिवज्यूहरू, नेपाल विद्युत प्राधिकरणका सञ्चालकज्यूहरू, विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशकज्यूहरू र उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू र पत्रकार साथीहरू, सबैलाई नमस्कार।
म छुट्टै भूमिकामा यहाँ उभिएको छु। यो हलमा धेरैचोटि धेरै पटक हामी स्वागत विदाई कार्यक्रमहरू गरि नै रह्यौँ। आज म यो छुट्टै किसिमको स्वागत तथा बधाई कार्यक्रममा उभिन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। योभन्दा अर्को कार्यक्रम चाहिँ नहोला जस्तो लाग्छ मेरो लागि, विदाईसम्म हुन सक्ला। आजको कार्यक्रममा यहाँहरूले जुन किसिमले मलाई यो स्थानमा यो मन्त्रीको कार्यभार समातेर यो आजको कार्यक्रममा उपस्थित एउटा विद्युत प्राधिकरणको जुन टिम छ, तपाईँहरूकै साथ सहयोग, तपाईँहरूकै पर्फर्मेन्सको कारणले मैले एउटा जिम्मेवारी पाउन सफल भएको छु। यो जिम्मेवारी अत्यन्तै गह्रौँ जिम्मेवारी हो, अत्यन्तै महत्त्वपूर्ण पनि हो। हिजो विद्युत प्राधिकरण एउटालाई लिएर हिँडेको आज तिनवटा मन्त्रालय बोकेर हिँड्नुपर्ने स्थिति छ। त्यो भएको हुनाले यो जिम्मेवारी फेरि छोटो समय केही पर्फर्मेन्स, केही रिजल्ट, नतिजा देखाएर जानुपर्ने जिम्मेवारी हो। यो अवस्थामा हामी जुन हिसाबले आएका छौँ त्यो एकदमै चुनौतीपूर्ण अवस्थामा आएका छौँ। जेनजी युवा पुस्ताका भाइ बहिनीहरूले जुन किसिमले आन्दोलन सुरु गर्नुभयो, दुई दिनमा जुन किसिमको परिवर्तन नेपालमा भयो, यो वास्तवमा यो संसारभरि नै यो एउटा परिवर्तनको लहर चलेको छ। नेपालमा मात्रै होइन, नेपालभन्दा बाहिर पनि यो लहर अगाडि बढेको देखिन्छ। यो सानो परिवर्तन होइन, कसैले सोचेको पनि थिएन होला यसरी ठुलो परिवर्तन दुई दिनमै हुन्छ भनेर। युवा पुस्ताको आक्रोश, निराशालाई आक्रोशमा परिणत हुँदाखेरि यति ठुलो परिवर्तन दुई दिनमै हुन सक्दो रहेछ भन्ने अहिलेको जुन परिवर्तनले देखाएको छ। र जो जसले युवा पुस्ताले यो बलिदान दिनुभएको छ, अत्यन्तै कठिन समयमा नेपालको एउटा कठिन समयमा परिवर्तनको लागि जुन बलिदान दिनुभएको छ, उहाँहरूलाई हामीले सम्झिनै पर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ र उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र धेरै घाइतेहरू हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, परिवारजनमा समवेदना व्यक्त गर्दछु। म धेरै ठाउँ पुगेको छु, धेरै शहीद भाइ बहिनीहरूलाई पनि देखेको छु र उहाँहरूको परिवारहरूसँग भेटघाट गरेको छु र घाइते साथीहरूलाई, घाइते भाइ बहिनीहरूलाई देखेको छु। अत्यन्तै अत्यन्तै मार्मिक, अत्यन्तै बर्बरपूर्ण दमन गरिएको पनि देखिन्छ। यस्तो अवस्थामा जुन देशले एउटा ठुलो परिवर्तनको अनुभूति गर्यो, उहाँहरूप्रति अत्यन्तै हामीले ठुलो सम्मान गर्नुपर्छ। तत्काल कारवाही हुन्छ र कारवाही गर्ने गराउने जिम्मेवारी पनि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक लगायत प्राधिकरणका सञ्चालक समिति र नेपाल सरकार यसमा कटिबद्ध छ। तपाईँहरूले यो विषयलाई गम्भीर रूपमा हेर्नुहोला। जुन जनतासँग जोडिएको यो युटिलिटी भनेको जनतासँग जोडिएको, सिधा जनतासँग जोडिएको, जनतालाई तल्लो लेभलबाट दुःख दिने, सानातिना काम गर्नलाई विभिन्न किसिमका दुःख दिएर रिश्वत माग्ने काम कतै तल्लो कर्मचारीले पनि, कुनै पनि कर्मचारीले जानकारी भयो भने ठाउँका ठाउँ कारवाही गर्ने, यो चाहिँ तपाईँहरूले यो कसैले पनि यसमा चाहिँ कम्प्रोमाइज गर्न सक्ने स्थिति छैन। यो जेनजी पुस्ताको यत्रो ठुलो बलिदान भनेको यसैको लागि थियो। प्रमुख विषय नै भ्रष्टाचार निर्मूल गर्नुपर्छ भन्ने विषय थियो र यो लगायत देशमा अन्य विषयहरूलाई पनि लिएर उहाँहरूले आन्दोलन गर्नुभएको थियो। यो विषयलाई प्रमुख प्राथमिकता दिएर तपाईँहरूले अगाडि बढ्नुहोला। यसको मतलब तपाईँहरूले जुन काम गरिराख्नु भएको छ, हिजो गरिराख्नु भएको, म पनि करिब करिब 8 वर्ष चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक र 30 वर्षसम्म काम गरेँ र विद्युत प्राधिकरणभित्र र भित्र मात्रै होइन, विद्युत प्राधिकरण बाहिर बसेर पनि हेर्दाखेरि हामीले चाहिँ यो सुशासनको विषयलाई गम्भीर रूपमा चाहिँ लागू गर्न सकेनौँ भने हाम्रो पनि भविष्य धेरै अप्ठ्यारो स्थितिमा पुग्ने अवस्थामा हुनेछौँ। तसर्थ तपाईँहरूले अब ट्रेड युनियनका साथीहरूले पनि अघि पनि भन्नुभयो, ट्रेड युनियनका साथीहरू पनि जिम्मेवार हुनुहुन्छ। र मैले विद्युत प्राधिकरणमा रहँदाखेरि सबै साथीहरूले सहयोग गर्नुभएको थियो। केही विषयहरूमा अलिकति फ्लेक्सिबल पनि हुनुपर्ने अवस्था आउँछ। एउटा जिम्मेवार पदाधिकारीको हैसियतले कार्यकारी प्रमुख हुँदाखेरि केही विषयहरूमा हामी अलिकति डिसिसन प्रोसेसमा अलिकति ढिला पनि भयौँ होला, तर हाम्रो नियत सधैँ नै सफा थियो र सधैँ नै विद्युत प्राधिकरणलाई अगाडि बढाउनुपर्छ, विद्युत प्राधिकरणलाई सही दिशामा लानुपर्छ भन्ने नै थियो। र विद्युत प्राधिकरण जुन हिसाबले एउटा नेतृत्व आउँदाखेरि एक किसिमको चाहिँ अवस्था देखाउने र अर्को नेतृत्व आउँदाखेरि अर्को हिसाबको किसिमको अवस्थालाई प्रोजेक्ट गर्ने भन्ने कुरा छ। त्यो त अस्तिको वार्षिक उत्सवको रिपोर्टमै आइसकेको होला। त्यो वार्षिक उत्सवको रिपोर्टमा उहाँले जे देखाउनु भएको छ त्यही होला। त्यो भएको हुनाले हामीले जे भनिरहेको थियौँ त्यही कुरा चाहिँ वार्षिक उत्सवको रिपोर्टमा आइसकेको हुनाले त्यो उहाँले जे बोल्नुभयो जे गर्नुभयो त्यो गलत छ भन्ने त त्यहीँबाट प्रमाणित हुन्छ। त्यो भएको हुनाले मैले यसमा धेरै बोल्नु परेन। र अब नेपाल विद्युत प्राधिकरणभित्र रहेका भक्यौताको विषयमा हामी गम्भीर छौँ। अहिले कार्यकारी निर्देशक चाहिँलाई 2-3 दिन भयो उहाँले चाहिँ यो जिम्मेवारी सम्हाल्नु भएको र आज नै बोर्डले हामी अब त्यो दिशातिर अब अगाडि बढ्छौँ र यो विषयमा कर्मचारीहरू सबैको एकमत छ भन्ने मलाई लाग्छ। यो विषय यो उद्योगी साथीहरूले पनि अब गम्भीर रूपमा देशमा जुन किसिमको अवस्था छ उहाँले अझ सहयोग गर्नुपर्ने अवस्था छ। उहाँले यो विषयलाई पोजिटिभली सकारात्मक रूपले लिएर आउनुहुन्छ भन्ने नै लाग्छ। हामी गलत हिसाबले उहाँहरूलाई धम्की दिने पनि होइन, उहाँहरू आउनु नै हुनेछ र आजको देशको स्थिति परिस्थितिलाई हेरेर पनि यो विषयमा उहाँ सहमत नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। र प्राधिकरणभित्र धेरै इस्युहरू छन्। विद्युत प्राधिकरणका काम कारवाहीमा धेरै कामहरू हामीले अगाडि बढाउनु पर्ने, विभिन्न निकायका सहकार्य सहमति आवश्यक पर्ने जुन किसिमको समस्याहरू छन् त्यो समस्याले गर्दा पनि धेरै प्रोजेक्टहरू आयोजनाहरूमा ढिलाइ भएको अवस्था हो। तर आजको अवस्था चाहिँ अलिकति फरक भएको छ। हिजो म कार्यकारी प्रमुख भएर ऊर्जा मन्त्रालयको मन्त्रीलाई सहयोगको लागि भन्न जाँदाखेरि उहाँबाट जुन किसिमको असहयोग हुने वातावरण हुन्थ्यो, जुन किसिमको कोअर्डिनेसनको कमी थियो, त्यो आज छैन। यहाँ विद्युत प्राधिकरणका सम्पूर्ण समस्या हामीले बुझेका छौँ र विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पनि सबै प्राधिकरणभित्र वर्षौँ तिसौँ वर्ष काम गरेर आउनुभएको उहाँलाई पनि प्रष्ट थाहा छ। त्यो भएको हुनाले यो सहकार्य कोअर्डिनेसनको विषयलाई अहिले पनि हामीले चाहिँ समाधान गर्न सकेनौँ भने अब कहिले पनि हुँदैन। विद्युत प्राधिकरण, मन्त्रालय र सरकारको अहिले ठुलो एउटा समान किसिमले काम गर्ने एउटा स्पिरिट छ। अर्थ मन्त्रालय पनि त्यही हिसाबले अहिले सहयोगी भूमिकामै हुनुहुन्छ। त्यो भएको हुनाले अहिले तपाईँहरूले इस्युहरूलाई चाहिँ छिटो ल्याउनु पर्यो। अहिले हामी तत्कालै ठुल्ठुला प्रोजेक्ट लन्च गर्ने, ठुल्ठुला प्रोजेक्ट गर्ने र यसरी चाहिँ हामी विकास गर्छौँ, यस्तो प्रोजेक्टहरू अगाडि ल्याउँछौँ भनेर भन्दा पनि तत्काल गर्ने कामहरू चाहिँ गर्नु, भएका प्रोजेक्टहरूलाई सम्पन्न गर्ने, सुशासन कायम गर्ने र यो नीति निर्माण, यो नीतिको कारणले, यो विभिन्न किसिमका नियम विनियमको कारणले जुन रुकावट भएको छ त्यसलाई बोर्डमा निर्णय गरेर हुने भए बोर्डले तत्काल निर्णय गर्छ, नभए मन्त्रालयले निर्णय गर्छ, त्योभन्दा माथि हो भने क्याबिनेटले तत्काल निर्णय गर्छ। त्योसम्मको पहुँच विद्युत प्राधिकरणको चाहिँ जुन नेतृत्वसँग छ। त्यो भएको हुनाले यो नीति निर्माण, यो पोलिसीगत डिसिजनहरूलाई चाहिँ तत्कालै तपाईँहरू ल्याउनु होला। पोलिसीगत डिसिजन गर्नको लागि यहाँको उपकार्यकारी निर्देशकहरू हामी धेरैजना धेरै समस्याहरू छ, प्रोजेक्ट म्यानेजरहरू धेरैलाई थाहा छ। यो सबै कहाँ कहाँ समस्या छ, कहाँ कहाँ क्याबिनेटले फुकाउनु पर्ने, कहाँ कहाँ मन्त्रालयले फुकाउनु पर्ने हो, तपाईँहरूले तत्काल ल्याउनु। समस्या छ भन्ने, तर त्यो समस्या माथि नआउने हो भने त्यसले काम गर्दैन। त्यो भएर यो 6 महिनाको पिरियडमा हामीले धेरै पोलिसी चेन्ज गर्न सक्छौँ, धेरै डिरेक्टिभ्सहरू, धेरै बाइलजहरूलाई हामीले परिवर्तन गर्न सक्छौँ, जसले यो कोअर्डिनेसनको समस्या, यो विभिन्न चाहिँ इम्प्लिमेन्टेसनको समस्यालाई फुकाउन सक्छ। त्यो वन मन्त्रालय अन्तर्गतको पनि धेरै समस्याहरू छन्, त्यसलाई हामी क्याबिनेट लेभलमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि हामीले कुरा गरिरहेका छौँ। केही कुराहरू तत्काल परिवर्तन गर्नुपर्ने, क्याबिनेटले गर्नुपर्ने परिवर्तनलाई हामी गरेर अगाडि बढ्छौँ। नेपालमा यो हिसाबले नेपालको डेभलपमेन्ट हुँदैन। यहाँ मात्रै होइन, मैले ऊर्जा मन्त्रालय मात्रै होइन, यो सडक विभाग, भवन तथा सहरी विकास मन्त्रालय, यी सबैमा हेर्दाखेरि प्रोजेक्टहरूको अवस्था यति धेरै, क्रोनिक प्रोजेक्टहरू यति धेरै छन्। अब हामीले बजेट त चाहिँ एलोकेट गर्छौँ तर खर्चै हुँदैन, कहिले पनि खर्च हुँदैन, अनि कसरी विकास हुन्छ? त्यो भएको हुनाले यो खर्च नहुने र विकास के अरे विकासमा चाहिँ हाम्रो कन्ट्रिब्युसन, कन्ट्रीले जति लगानी गर्दा पनि त्यसको रिजल्ट नआउने अवस्थालाई अन्त्य गर्नुपर्छ। यो अवस्थालाई अन्त्य गर्नको लागि यदि कुनै प्रोजेक्टहरू बनिरहेको छैन, मलाई पनि धेरै थाहा छ, अब क्रोनिक प्रोजेक्टहरूलाई चाहिँ टर्मिनेसनमा गएर जानुपर्छ। उहाँ जुन लामो समयदेखि यहीँ बसेर आउनुभएको छ, उहाँलाई सहयोग गर्नुहोला, एउटा टिम बनाएर जानुहोला, एउटा टिम स्पिरिटमा अगाडि बढ्नुहोला। मेरो कार्यकाल धेरै हुँदैन, मेरो कार्यकाल भनेको 6 महिनाको कार्यकाल हो र त्यसपछि यहाँ तपाईँहरूले नै अगाडि बढाउने हो। त्यसपछि म कसरी आउँछु त्यो अर्को पार्ट हो। अब मैले एउटा कोर्स चेन्ज गरेँ, मेरो एउटा कोर्स चाहिँ परिवर्तन हुन्छ। हिजो कर्मचारीको रूपमा थियो भने अब पोलिटिकल लेभलमा आएको छु। त्यसपछि पनि म अब मेरो जिम्मेवारी राष्ट्रको जिम्मेवारीकै रूपले लिएर अगाडि बढ्ने मैले आफ्नो चाहिँ दीर्घकालीन योजना बनाएको छु र यो देशलाई समृद्धितिर लानुपर्छ।
देशलाई परिवर्तन गर्नुपर्छ। युवा पुस्ताले खोजेको जुन रोजगारीका विषयदेखि लिएर विभिन्न जुन समस्याहरू छन् देशभित्र, त्यसलाई समाधान गर्दै यो एउटा समृद्ध देशको परिकल्पनामा हामी पनि सहभागी हुनुपर्छ भनेर हामी लागेका छौँ। देशमा हामी सधैँ right man in right place in right time भनेर हामीले भनिरहेका छौँ। त्यो हामीले जिम्मेवारी पाउँदाखेरि त्यो गर्न सकेन भने त्यो चाहिँ त्यो गलत हुन्छ। त्यो भएको हुनाले लिडरसिप एकदमै इम्पोर्टेन्ट छ। लिडरसिपले नै चेन्ज गर्ने हो। यो विद्युत प्राधिकरणको लिडरसिप होस् र सरकारको लिडरसिप होस् वा मन्त्रालयको लिडरसिप होस्, लिडरसिप जबसम्म सही हुँदैन तबसम्म त्यो संस्था, त्यो देश उन्नतितिर अगाडि बढ्दैन भन्ने मेरो पनि कन्क्लुजन, तपाईँहरू सबैको कन्क्लुजन त्यही हो। त्यो भएको हुनाले लिडरसिप चेन्ज हुनुपर्छ भनेर लागेका छौँ र अहिलेको परिस्थितिमा एउटा चेन्ज कन्टेक्स्टमा अब युवा पुस्ता आउनुपर्छ, युवाहरू पनि लिडरसिपमा आउनुपर्छ, राम्रा व्यक्तित्वहरू आउनुपर्छ भनेर म त यहाँबाट बाहिर निस्किएपछि गल्फ कन्ट्रीदेखि लिएर अमेरिका, युरोपदेखि लिएर सबैतिर मैले एउटा भिजिट गर्ने मौका पनि पाएको छु र सबैतिर सबैका साथीहरूको जुन किसिमको सुझाव सल्लाह लिएर म अगाडि बढ्न खोजिरहेको थिएँ। यो बिचमा यो एउटा जिम्मेवारी आएको छ। यो जिम्मेवारी पनि मैले जिम्मेवारी बोधका साथ देशमा ठुलै परिवर्तन भयो, देशमा केही परिवर्तन, यो परिवर्तनमा मैले जिम्मेवारी वहन गर्नुपर्छ भनेर मैले लिएको मात्रै हो र यो जिम्मेवारी म वहन गर्छु। र जिम्मेवारी आउँदाखेरि तर्सेर भाग्ने होइन, जिम्मेवारी लिनुपर्छ। चुनौती आउँछ, चुनौतीलाई समाधान गरेर जानुपर्छ। चुनौतीभित्र समाधान पनि हुन्छ र अपर्च्युनिटी पनि हुन्छ भन्ने हो। त्यही कारणले म अब अर्कै कोर्समा गएको हुनाले तपाईँहरू कर्मचारी साथीहरूले विद्युत प्राधिकरणलाई बचाउनलाई लिडरसिपलाई पनि राम्रोसँग सहयोग गर्नुहोला। लिडरसिपले पनि गलत काम गर्यो भने उहाँहरू पनि निस्किनुहुन्छ। यो कसैले रोक्दैन हो। यो एकदमै अप्ठ्यारो स्थिति छ देश। हामी सचेनौँ भने यो सबैले सबैलाई सिद्ध्याउने खेल हुनेछ यहाँ। त्यो भएको हुनाले यो विषयमा चाहिँ गम्भीर भएर अगाडि लागौँ। यति भन्दै यहाँहरूलाई फेरि पनि धन्यवाद र आगामी दिन विद्युत प्राधिकरणको उज्जवल भविष्य छ। म कहिले पनि भन्दैन विद्युत प्राधिकरण घाटा हुन्छ, विद्युत प्राधिकरण सिद्धिन्छ। विद्युत प्राधिकरणको जति भविष्य भएको संस्थै होइन, संस्था छैन नेपालमा, एकदमै राम्रो अवस्थामा छ। अझ यो माथि जानेछ र यो संस्थालाई अझ माथि लानको लागि तपाईँहरूले नै सहयोग गरेर लिडरसिपलाई सहयोग गर्नुपर्ने छ। र यो आउँदो दसैँ र तिहार छठको सबैलाई शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
पुरा नभएको ठहर छ र त्यसको चुनौती हामीले सामना गर्नुपर्नेछ। त्यही सङ्केत पनि माननीय मन्त्री।
आजको यस स्वागत बधाई तथा शुभकामना कार्यक्रममा सभापति।